दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको प्रदेश संवाद कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ पोखरिया नगरपालिकाकी पूर्व उपप्रमुख तथा सामाजिक अभियन्ता सलमा खातुन। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँ एउटा संस्थाबाट सम्मानित पनि हुनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
र खासमा यो सम्मान चाहिँ के को लागि थियो र यो सम्मान प्राप्त गर्दाखेरिको चाहिँ मूल्याङ्कन कसरी हुने गर्दछ?
यो सम्मान चाहिँ अनलाइन खबर.कमले चाहिँ यो गत वर्षदेखि सुरु गरेको हो। देशभरिबाट 50 जना प्रभावशाली महिला भनेर चयन गर्दो रहेछ। अब यसको प्रक्रियाहरू बुझ्दै जाँदा खासमा मलाई पनि थाहा थिएन, यो चाहिँ अरू कसैले नोमिनेट गर्नुपर्ने रहेछ अथवा कहिलेकाहीँ आफैले पनि नोमिनेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ स्वयंलाई गरेको थिइनँ। कोही व्यक्तिले अब यही सोसल सेक्टर अथवा सञ्चार जगतकै कसैले नोमिनेट गर्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ अब एउटा टिम हुँदो रहेछ, त्यो टिमले चाहिँ देशभरिबाट करिब 250 समथिङ यस्तै नामहरू पठाउनु भएको थियो उहाँहरूको, अथवा उहाँका संवाददाताहरू मार्फत पनि नामहरू जान्छन्। त्यसपछि त्यो टिमले विभिन्न अब उहाँहरूको ब्याकग्राउन्ड स्टोरीहरू हेरेर चाहिँ उहाँहरूले एउटा चयन गर्नुहुन्छ। त्यसपछि एउटा अर्को जुरी हुन्छ, 5 सदस्य I think. त्यो टिमले चाहिँ फेरि त्यसमध्येबाट 50 जनालाई चयन गर्छ। अब कुन आधारमा चयन गर्छ भने विभिन्न सेक्टरमा काम गरिरहेका महिलाहरू र त्यो काम गरिरहँदा चाहिँ एकदमै सफल मात्रै होइन, जसले चाहिँ कतिपय सङ्घर्षरत महिलाहरू हुनुहुन्छ र हरेक सेक्टर, सञ्चार जगतदेखि लिएर राजनीति, पत्र, अब बिजनेस वुमनहरू पनि हुनुहुन्छ, अपाङ्गता भएका महिलाहरू, उहाँहरूले जुन प्रोसेस अप्नाउनु भएको छ, जसरी काम गरिरहनु भएको छ र सोसाइटीलाई एउटा म्यासेज छोड्नु भएको छ र कुनै न कुनै रूपमा इन्सपिरेसन बन्नुभएको छ, जसले गर्दा थप त्यस्ता महिलाहरूले आँट गर्न सक्छन् त्यसमा बढ्नको लागि, अगाडि बढ्नलाई, च्यालेन्जेसलाई एक्सेप्ट गर्नको लागि। यो सफलताभन्दा पनि सङ्घर्ष र साहसको कथा हो भनौँ, त्यस्ता महिलाहरूलाई उहाँहरूले चयन गरिरहनु भएको छ।
केही समय अघि वीरगञ्ज लगायत भनौँ न मधेस प्रदेशका विभिन्न जिल्लामा अनुपम अभियान भनेर एउटा कार्यक्रम सञ्चालन भएको थियो। खासमा त्यो अभियान, अनुपम अभियान भनेको चाहिँ के हो, कुन उद्देश्यले त्यो सञ्चालन भयो?
अनुपम अभियान अब नामले नै हेरौँ, यो अनुपम छ आफैमा, किनभने यो नेपालको हिस्ट्रीमा, अहिले मोडर्न हिस्ट्रीमा खास गरी भनौँ, एउटा च्यालेन्जको रूपमा आएको छ र महिलावादी अभियान भनौँ, महिला नेतृत्वको लागि चाहिँ महिलाहरूद्वारा थालिएको एक यो अभियान हो, जुन चाहिँ यसको नेतृत्व चाहिँ अहिले आइजिएफएफ अर्थात् अन्तर्पुस्ता महिलावादी मञ्च छ, त्यसले गरिरहेको छ। र खास गरी रिता थापा हुनुहुन्छ, जसले टेवा भन्ने संस्था छ, महिलाहरूलाई उसले सहयोग गर्ने गरेको छ, विभिन्न सिपहरू प्रदान गरेर सासानो ग्रान्ट्सहरू दिएर। उहाँहरूले चाहिँ लामो समय यो सेक्टरमा काम गर्नुभयो, महिला सशक्तिकरणका लागि उनीहरूलाई आर्थिक रूपमा कसरी सबल बनाउने र विभिन्न संवैधानिक प्रावधानका कारण महिलाहरूलाई राजनीतिमा प्रवेश गर्ने बाटो त खुल्यो, तर पनि उनीहरूको पदीय दायित्व अनुसार, पदीय जुन कर्तव्य पाएका छन् त्यो अनुसार त्यसको मूल्याङ्कन नभइरहँदा चाहिँ अब चाहिँ यसरी भएन, दुई कार्यकाल हेरिसक्यो र आउने 2084 महिलाहरू पहिला हुनुपर्छ भन्ने चाहिँ एउटा दबाब बनाउनको लागि, अर्थात् संविधानले तोकिदिएकोले गर्दा बाध्यकारी रूपमा महिला मात्रै नआउन्, सक्षम महिलाहरूले चाहिँ अब पहिलो स्थान चाहिँ पाउनुपर्छ, नेतृत्व गर्ने स्थान पाउनुपर्छ भनेर त्यसको लागि अब एउटा यो माहौल क्रिएट हुँदैछ, जसको लागि विभिन्न चरणमा यो अभियान सुरु गरिएको छ। र खासमा यो अहिले मात्र होइन, 2023बाट यो अभियानको सुरुवात भएको हो, जसमा चाहिँ सुरुवाती दौरमा यसको विभिन्न अन्तर्क्रियाहरू गर्यो विभिन्न ठाउँहरूमा, विभिन्न फोरमहरूमा, र 24 र 25मा चाहिँ विभिन्न जिल्लाहरूमा यो र्याली एउटा आयोजना गरिँदैछ र त्यो र्यालीको सन्देश पनि त्यही हो कि महिलाहरूलाई हामी नेतृत्व गर्न दिउँ। मुख्यतः राजनीतिक नेतृत्वको कुरा हो, तर यसले अन्य सेक्टरका महिलाहरू पनि अप्सनल मात्र नहुन् कि उनीहरूले प्रायोरिटी पाउनु पर्यो, क्षमता छ भने अथवा क्षमतावान महिलाहरूले अवसर पाउन् भन्ने हिसाबले एउटा एडभोकेसी हो।
भनेपछि यो अनुपम अभियान भनेको यो यहाँले भन्नु पनि महिला नै पहिला भनेपछि महिला नै पहिला भन्ने मूल उद्देश्यका साथमा चाहिँ राजनैतिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा महिला पनि आउनुपर्छ भन्ने दबाबमूलक र्याली चाहिँ यो थियो।
हो। महिला पनि भन्दा पनि महिलाले मुख्य स्थान जुन अब मेयर र उपमेयर मध्ये एउटा स्थान महिलाहरूले पाउनुपर्छ भन्ने संवैधानिक प्रावधान छ नि त, तर अधिकांश हामीले के हेऱ्यौँ भने उपप्रमुखको जुन टिकट छ पार्टीहरूले महिलाहरूलाई अधिकांश दिएको देखिन्छ।
महिला नै आउनुपर्छ।
त्यसले गर्दा जहाँ सक्षम महिलाहरू छन्, महिला भएकै कारणले उसले त सक्दैन होला, भन्ने एउटा आशंका जुन गरिन्छ र उपप्रमुखमा अथवा अन्य पनि ठाउँहरूमा उपमा बढी राख्ने जुन चलन छ, उनीहरूलाई पहिलो स्थान किन नदिने त, प्रमुखमा उनीहरूले दाबी किन गर्न नपाउने त, अथवा पार्टीकै आफ्नो सर्कलमा विभिन्न पदहरूमा कोषाध्यक्ष र उपाध्यक्षमा किन सीमित हुने भन्ने एउटा चाहिँ उद्देश्यका साथ यो सुरु गरिएको।
मैले पनि यो अभियानको विषयमा अलि यसो जानकारी लिँदाखेरि 2080 सालदेखि चाहिँ यो अभियान सञ्चालन भएको रहेछ र मिसन 84 भनेको 84सम्म चाहिँ यो यति वर्षका बिचमा देशका 77वटै जिल्लामा यो अभियान विस्तार गर्ने भन्ने पनि उद्देश्य रहेको छ। र यहाँ हेर्दाखेरि वीरगञ्जमा जुन आयोजना गरियो अनुपम अभियान, त्यसमा एउटा राजनैतिक क्षेत्रमा मात्र नभइकन एउटा महिला सञ्चारकर्मीदेखि लिएर अन्य पनि सेक्टरमा आबद्ध भएका महिलाहरू पनि त्यसमा सहभागिता ऐक्यबद्धता जनाएको थियो। तर त्यो एउटा र्यालीले मात्रै भोलिको दिनमा महिलाले आफ्नो हक अधिकार पाउँछ भन्ने यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ?
पक्कै पनि र्याली मात्रले हुँदैन र सबभन्दा यसको राम्रो पार्ट चाहिँ के हो भने यसमा राजनीतिक रूपमा यो निर्देशित छैन, यो एकदमै लुज नेटवर्कको रूपमा यसले काम गर्छ र यो पहिलेदेखि लामो चिनजान भएर पनि यो कार्यक्रम खास गरी पर्साको कुरा गर्ने भने हामीले सुरु गरेका होइनौँ। अब संस्थागत रूपमा एक दुईजनाले सम्पर्क गर्नुभयो, हामीले यसो यसो गर्नुपर्छ भनेपछि यो मुद्दामा चाहिँ हरेक सेक्टरका महिलाहरू एकदम छोटो समयमा ऐक्यबद्ध हुनुभयो, किनभने यो सबैको मनमा लागिरहेको छ। तपाईँ मेडिकल फिल्डमा हेर्नुहोस्, तपाईँ इन्जिनियरिङदेखि लिएर अथवा घरभित्र जहाँ पनि महिलालाई जसरी दोस्रो दर्जाको नागरिकको रूपमा कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष रूपमा जुन व्यवहार गरिन्छ त्यो रहेछ कि मनमा महिलाहरूको। अनि त्यो छोटो समयमा सबैजना ऐक्यबद्ध हुनुभयो र सबैभन्दा यति खुलेर आउनुको कारण के पनि थियो भने यो राजनीतिक नेतृत्व थिएन। अर्को राम्रो पार्ट के हो भने यसमा एउटा कमिटी गठन गरेर कसैले पद धारण गर्ने, कोही चाहिँ फलोवर हुने पनि होइन। यसमा हामी सबै आयोजक हुन्छौँ। अब आवश्यकता अनुसार एकजना कसैलाई संयोजक बनाउन सकिन्छ, त्यसबाहेक सबै चाहिँ इक्वल छौँ हामी यसमा। त्यसले गर्दा पनि हो सबैले यसमा रुचि देखाउनु भएको र र्याली मात्रले पक्कै पनि हुँदैन। त्यसैले मैले भने कि 23देखि नै यो कार्य भइरहेको छ र क्रमबद्ध रूपमा यो हुँदैछ। 24-25मा चाहिँ र अहिले भनौँ न हामीले 66 जिल्लामा, देशभरिको 66 जिल्लामा 400 जति यात्राहरू सम्पन्न भइसकेका छन् भने सैकडौँ अन्तर्क्रिया कार्यक्रमहरू जुन विभिन्न आमा समूहहरू हुन्छन्, एकदम सानो सानो युनिटमा पनि, त्यो ठुलो लेभलमा होइन, सानो सानो युनिटसम्म पुगेर त्यस्ता अन्तर्क्रिया कार्यक्रमहरू पनि भइसकेका छन् यो मुद्दालाई बुझाउनको लागि। र लगभग सबै ठाउँबाट एकदमै सकारात्मक यसको रिजल्ट आइरहेको छ, फिडब्याकहरू राम्रो आइरहेको छन्। त्यसले गर्दा चाहिँ यसले चाहिँ एउटा माहौल क्रिएट गर्छ।
यति बेला हामी महिला पनि नेतृत्वदायी भूमिकामा आउनुपर्छ र महिला प्रतिनिधित्वको विषयमा कुरा गरिरहेका छौँ। तर अहिले पनि हाम्रो नेपाली समाजमा हेर्ने हो भने घरमा महिला हिंसा भइरहेको छ, समाजमा अहिले पनि महिला अपमानित भइरहेको अवस्था छ र महिलालाई आफ्नै हक अधिकारको बारेमा पनि जानकारी छैन। अशिक्षित महिलाहरू त आफ्नो ठाउँमा छ, गाउँका महिलाहरू, तर शिक्षित महिलाहरूलाई पनि कतिपय मेरो हक अधिकार के हो र त्यसको आफ्नो राइट्सलाई कसरी युटिलाइज गर्ने भन्ने विषयमा पनि जानकारी छैन। र जति पनि महिला हिंसामा परेका ती पीडित महिलाहरू छन्, अहिले यति बेला विभिन्न महिला हिंसा रोकथाम सम्बन्धी यति बेला महिला अधिकार कर्मीहरू पनि विभिन्न सङ्घ संस्थाहरू पनि छन्, तर ती आवाजविहीन महिलाहरूको लागि त अहिले पनि त्यो सङ्घ संस्थाहरू आवाज बन्न सकेको पनि छैन भन्ने गुनासो छ। यसमा तपाईँको भनाइ के हो?
अब केही हदसम्म यो कुरा सत्य पनि हो, सबै सङ्घ संस्थाले एउटै तरिकाले काम गर्छन् भन्ने छैनन्, तर कामै नगरेको पनि म भन्दिनँ। अब यो त कतिपय संस्थाले अब बजेट चलाउने हिसाबले, चाहे त्यो स्थानीय सरकारबाट होस् अथवा बाहिरी दात्री निकायबाट होस्, जस्ट बजेटको रूपमा यहाँ नेपालमा भन्ने गरिन्छ नि त, चलाउनको लागि चलाए भन्ने कुरा हुन्छ, त्यो एउटा पाटो होला, त्यसको सत्यता कति छ छैन आफ्नो ठाउँमा छ। तर अहिलेसम्म जति हामीले परिवर्तन देखेका छौँ, महिलाहरू जति सशक्त भएका छन्, कहीँ न कहीँ यी सङ्घ संस्थाकै यसमा महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। किनभने म यो सेक्टरबाट पनि हो, लामो समयदेखि पत्रकारिता सेक्टरमा काम गरिरहँदा पनि सामाजिक संस्थाहरूसँग नजिक भएर काम गरेकोले गर्दा त्यो परिवर्तन आफैले पनि देखिएको छ। नेपाल सरकारका पनि धेरै प्रयासहरू नभएका होइनन्, तर त्यसलाई सहज बनाउने काम चाहिँ विभिन्न सङ्घ संस्थाहरूले गरेका छन्। त्यसमा पनि ससानो स्तरमा जुन सञ्चालित संस्थाहरू छन्, लोकलाइज संस्थाहरू छन्, तिनीहरूले यिनै पीडाहरू भोगेकोले गर्दा आफ्ना अनुभवहरूबाट अरूले भोग्नु नपरोस् भनेर चाहिँ कतिपय यस्ता महिलाहरूले अथवा कतिपय पुरुषहरूले पनि यस्ता इनिसिएसनहरू लिनुभएको छ। र त्यसले गर्दा आज तपाईँ गाउँमा जानुहोस्, विभिन्न प्रौढ महिलाहरू, बालिकाहरू, किशोरीहरूले धेरै कुराहरू जान्ने अवसर पाएका छन् र उनीहरू आज वास्तविक कुरा गर्ने भने, ग्रास रुटको कुरा गर्ने भने एउटा हदसम्म चाहिँ उनीहरू जानकार र सुशिक्षित भएका छन्। तर प्र्याक्टिकली अब हेर्ने हो भने थाहा नपाउनेले हिंसा खेप्नु, पीडित हुनु त एउटा छँदैछ, उसले थाहै पाएन मेरो अधिकार यो हो, ऊ डरायो भन्ने छँदैछ। तर त्योभन्दा ठुलो विडम्बना त थाहा पाउँदा पाउँदै पनि र बाहिरबाट हेर्दा एकदम सशक्त महिला अथवा आत्मनिर्भर महिलाहरू पनि उनीहरू घरमै पीडित छन्, आफ्नो कार्यस्थलमै पीडित छन्। त्यसले गर्दा यसको एउटा अर्को ठुलो पाटो चाहिँ उनीहरूसँग जुन हाम्रो न्याय प्रक्रिया छ नि, त्यो न्याय हुन सकिरहेको छैन। त्यो जुन प्रोसेसबाट जानुपर्ने हो काहीँ न काहीँ त्यहाँनिर पनि कमी छ र त्यसले गर्दा नै यो हौसलालाई तोड्ने गर्छ यसले कि म त्यो ठाउँसम्म पुग्यो भने पनि आखिर हुने के त। अब हामी पर्साकै एउटा सामान्य हेरौँ न, अस्ति केही वर्ष अगाडिको जैसुल खातुनको जुन केस छ, त्यस्तो निर्मम तरिकाले बलात्कारको घटना छ, आजसम्म तिनले न्याय पाउन सकिरहेको छैनन्। त्यस्तो निर्मम केसमा पनि यदि पोलिटिकली जो अलिकति स्ट्रङ छ अथवा पुरुष भएकै कारणले सपोर्ट पाउँछ भने त अब जानकारी नै नभएको महिलाको त्यो आत्मविश्वास त अलिकति तल छँदैछ।
अहिले पनि महिलाले आफ्नो न्याय पाउनको लागि सडकमा ओर्लिनु पर्ने पनि बाध्यता छ। यहाँ त यहाँले आफै पनि भन्नुभयो एउटा सञ्चारकर्मी पनि थिए भनेर, र आफ्नो एउटा पत्रकारिता क्षेत्रबाट यति बेला यहाँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नु भएको छ। हामीभन्दा बढी यहाँलाई नै महिलाको पछिल्लो अवस्थाको बारेमा जानकारी होला समाजमा। अहिलेको नेपाली समाजले र सरकारले महिलालाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आएको छ कि जस्ताको त्यस्तै छ, के छ?
अब नीतिगत रूपमा त राम्रा परिवर्तनहरू नभएको होइनन् होइन। नीतिगत रूपमा अब संविधानले पनि अलिकति पोजिटिभ रूपमा यसलाई लिएको संविधानमा पनि यसलाई पोजिटिभ रूपमा नलिएको होइन। तर त्योभन्दा पनि ठुलो के समस्या देखिन्छ भने कार्यान्वयनको कुराहरू के, जस्तै कि अब नागरिकताकै कुरा भनौँ, आमाको नाकबाट नागरिकता दिने भन्ने कुरा भन्छ, तर प्र्याक्टिकली हामीले के जिल्ला प्रशासनमा गएर सहजै नागरिकता लिन सकिरहेका छौँ त छैनौँ नि। अथवा अब विवाह दर्ताको कुराहरू छन्, कतिपय घटनाहरू अहिले आउँछन्, श्रीमानहरूले लामो समय भइसक्यो तर विवाह दर्ता नगरिदिने, श्रीमतीको नागरिकता नबनाइदिने, अथवा अब इक्वल पेका कुराहरू छन्, हामीले अब कार्यक्षेत्रको कुराहरू गर्ने अथवा घरभित्रकै कुराहरू गर्ने हिंसाहरू हुँदाखेरि व्यवहारमा चाहिँ लैङ्गिक हिंसा विरुद्धका अभियान चलाउँछौँ, ऐन कानुन सबै छन् नि, तर दण्डहीनता पनि छ र त्यो चाहिँ त्यहाँ चाहिँ वर्क अझै जति हुनुपर्ने हुन सकिरहेको छैन। त्यो चाहिँ सन्तोषजनक अहिले पनि छैन। अब यो सबैको बिचमा एउटा आशा चाहिँ के भन्छु भने महिलाहरू, विशेष गरी महिलाहरू चाहिँ सजग हुनुभएको छ र हिजो चाहिँ अलिक कहीँ न कहीँ आफूलाई बिचरा अलिकति कमजोर ठान्ने जमात अलिकति ठुलो थियो होला, तर आजका महिला चाहिँ अलिकति बोल्ड हुँदै गएका छन्, किनभने आफ्नो अधिकारबारे जानेका छन्, शिक्षाको अवसर पाउन थालेका छन्। त्यसले गर्दा पोजिटिभ कुराहरू पनि छन्, तर पनि त्यो आज पनि अब मैले अघि भनिसकेँ नि, सशक्त महिला, आत्मनिर्भर महिला कहलिन्छन्, तर उनीहरू आफै पनि त्यो हुन्छ नि त्यो हिंसाको स्वरूप पनि परिवर्तन हुँदै गएको छ। त्यसले गर्दा अझै पनि यसलाई अझै सशक्त रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
हामीले अहिले यति बेला यहाँले जुन हिसाबले भन्नुभयो, युएनको एउटा तथ्याङ्क देखाउनु भयो जहाँनिर प्रमुख पदमा पनि महिलाको उपस्थिति न्यून छ भनेर लगभग लगभग 3% कुरा गर्नुभयो र हामीले मधेसमै हेरौँ र पर्सा जिल्लाका अन्य गाउँपालिका क्षेत्रहरूमा जहाँ महिला उपप्रमुख भएर आइसकेपछि महिलाले आफ्नो उपप्रमुख पदमा रहँदा रहँदै पनि त्यो हक अधिकार उहाँबाट नभइकन श्रीमानले चाहिँ काम गरिदिने खालका, उपप्रमुख भनेको नामको पद मात्रै, नामको मात्रै भयो तर काम कारबाही सबै श्रीमानले गरिदिने भन्ने खालका कुराहरू पनि हामीले कति सुनेका पनि छौँ। यहाँ पनि उपप्रमुख हुनुहुन्थ्यो, यहाँले पनि पक्कै सुन्नुभएको पनि होला। र यसरी एउटा महिला चाहिँ त्यो पदमा जानुभन्दा अगाडि आफू सक्षम हुनुपर्छ र आफू सक्षम भइसकेपछि चाहिँ आफ्नो हक अधिकार कसरी युटिलाइज गर्ने भन्ने खालको जानकारी पनि हुन्छ। यसतर्फ चाहिँ जुन एउटा महिला अधिकारकर्मी हुन्छ या सोसँग आबद्ध संस्थाहरू हुन्छ त्यति ध्यान दिएको पनि पाइँदैन। तपाईँको विचारमा के छ?
राजनीतिक, अब यसलाई चाहिँ राजनीतिक चेतना र राजनीतिक सशक्तिकरणसँग हामीले जोड्नुपर्ने हुन्छ। अब पहिलो चुनावको कुरा गर्ने हो भने त त्यतिखेर अब 81 आएको नियम होइन, अब त्यतिखेर त महिला उम्मेदवार पाउनै गाह्रो थियो भने त्यतिखेर अब विभिन्न क्याटेगोरी हेरेर कतिपय ठाउँमा चाहिँ अब सशक्त महिलाहरू पनि आउनुभयो, जसले चाहिँ सोसल सेक्टरलाई बुझ्नुभएको छ, राजनीतिलाई बुझ्नुभएको छ। कतिपय महिलाहरू घरको दैलोबाट कहिल्यै नटेकेका मान्छे पनि हुनुहुन्थ्यो। अब विभिन्न पारिवारिक हिसाबले चाहिँ उहाँहरूले टिकट पाउनुभयो, महिलालाई ल्याउनु पर्ने थियो। पहिलो पटकको लागि ल ठिक छ, तर दोस्रो पटक पनि परिस्थिति त्यही भइदियो। यसमा चाहिँ सबभन्दा बढी अलिकति चित्त नबुझ्दो के कुरा के भइदियो भने जसरी पटक पटक प्रश्न उठाइयो नि कि महिलाहरूले सकेनन्, केहीले गरे तर धेरैले सकेनन्, उनीहरूले आफ्नो अधिकार प्रयोग गर्न सकेनन्, छोरा श्रीमान दाजुभाइले काम गरे भन्ने कुराहरू। तर त्यहाँनिर चाहिँ उनीहरू अझै हिंसामा परे जस्तो लाग्छ, किनभने बाहिर पनि त्यही सिनारियो। पर्सा जिल्लाकै मात्र कुरा गर्ने हो भने पहिलो चुनावमा निर्वाचित भइसकेपछि हामीले पर्सा जिल्लामा डेपुटी मेयर्स क्लब नै गठन गरेका थियौँ। त्यसको रिजन के थियो भने त्यसमा त अधिकांश महिला नै थियौँ हामी, 2 जना पुरुष हुनुहुन्थ्यो, 14वटा पालिकामध्ये 12 जना महिला उपप्रमुख।
यसले गर्दाखेरि एउटा सक्षम महिला जसले चाहिँ त्यो पदमा गएर त्यो पदको जिम्मेवारी पनि बुझ्न सक्छ र कार्यान्वयन पनि गर्न सक्छ, त्यस्ता महिलाहरूको हक अधिकार कुण्ठित हुने चान्सेस बढी पनि छ।
त्यसलाई यसरी हेर्नुपर्छ। पहिलो पटक त्यही त म भन्दैछु, पहिलो पटक त त्यो अब एउटा बाध्यात्मक परिस्थिति थियो, तर त्यतिखेर जुन महिलाहरूलाई ल्याइयो नि उहाँहरूलाई चाहिँ डेभलप हुने, आफ्नो क्षमता विकास गर्ने अवसर चाहिँ जसले ल्याए तिनैले दिएन, न ती परिवारले न ती दलहरूले दिए। त्यसले गर्दा एक त उहाँहरूमाथि थप हिंसा भयो। हिजो घरसम्म मात्र सीमित हुनुहुन्थ्यो, आफ्नो पारिवारिक जिम्मेवारी राम्ररी निभाउनु भएको थियो, तर पछि आएर अब त्यो हजारौँ मान्छेको गाली खाने काम भयो, एउटा त्यो गलत कुरा भयो भने अब त्यसरी नै त्यो ट्रेन्ड आएर त्यसलाई दोस्रो पटक पनि कन्टिन्यू राखेकोले गर्दा त्यहाँनिर चाहिँ यहाँले भनेको कुरा जोडिन आउँछ कि जो सशक्त महिलाहरू थिए, लामो समयदेखि राजनीतिमा छन्, सामाजिक क्षेत्रमा छन्, जसले लिड गर्न सक्छन्, त्यस्तालाई अवसर दिएन। र त्यसको एउटा मुख्य कारण के छ भने एक त आफ्नो कुरामा हिँड्ने, होमा हो भन्ने महिला चाहिँदो रहेछ धेरै जसो चाहिँ। अब केहीले चाहिँ सशक्त महिलालाई नल्याएको होइन, क्षमतावान महिलाहरूले अवसर पाएका छन्, तर अधिकांश चाहिँ हाम्रो कुरा मानिदिने महिला हुनुपर्छ भन्ने र अर्को चाहिँ आर्थिक रूपमा योगदान दिन सक्ने अलिकति मजबुत पार्टी भन्छ नि, मजबुत पार्टी भन्दाखेरि दलभन्दा पनि मजबुत घर परिवार को छ भनेर त्यस्तोलाई खोज्ने चलन भयो।
घर परिवार भइरहेको।
अब त्यो मजबुत घर परिवार खोज्ने क्रममा चाहिँ समस्या यहाँनिर के भइदिन्छ भने जो पीडित छ अथवा जो सोसाइटीसँग जोडिएको छ अधिकांश या त निम्न वर्गका र मध्यमवर्गीय परिवारका महिला हुँदा रहेछन्, त्यस्ता अलिक बढी अब अहिलेसम्म चाहिँ मैले देखेको चाहिँ यस्तो सेक्टरमा अलिक बढी सक्रिय, धेरै समाज बुझेको हुँदो रहेछन्, त्यस्ता क्षमतावान महिला चाहिँ पछि पर्ने रहेछन्। किनभने कहीँ न कहीँ त्यो आर्थिक कुरा आइसकेपछि उनीहरूले चाहिँ अब यसमा प्राथमिकता नपाउने हुँदा चाहिँ त्यो अन्याय चाहिँ क्षमतावान महिलाहरूसँग भएको र यसको पनि वकालत यो अनुपम अभियानले गर्दैछ। अर्थात् सशक्त सक्षम महिलाले अवसर पाउनु पर्यो, महिला मात्र होइन कि त्यहाँ गएर उसले त्यो पदसँग न्याय गर्न सक्नुपर्छ।
मैले यहाँबाटै बुझ्न चाहेँ, यहाँ उपप्रमुखको पदमा रहँदाखेरि के कस्तो खालको चुनौतीको सामना गर्नु पर्यो?
अब चुनौती त सबैका त्यस्तै लगभग त्यस्तै थिए, कसैका अलिक थोरै कसैका अलिक धेरै। पहिलो त अब महिला नेतृत्वलाई अलिकति गाह्रो हुँदो रहेछ कि स्वीकार्न, झन् त्यतिखेर त पहिलो चुनाव थियो होइन, त्यो बानी नभएको हो नि त। अब गाविसहरू हुँदाखेरि त अलमोस्ट सबै ठाउँमा पुरुषहरू नै गाविस अध्यक्ष हुने, कर्मचारी अब गाविस सचिव सबै पुरुष पुरुष हेरिरहेको। अब पञ्चायती भन्छ नि हाम्रो, पञ्चायतीहरूमा महिलाहरूलाई जाने सिस्टम पनि नभएको ठाउँहरूमा अब 81 महिला एकदमै अब त्यो नेतृत्वदायी पदमा आइसकेपछि भोट त दिनुभयो, आखिर जनताले नै जिताउनु भएको, तर जनताभन्दा पनि अब आफ्नो भनौँ न कुनै न कुनै रूपमा एउटा कलिगको कुरा गर्ने हो, आफूसँग काम गर्नेहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ। किनभने न्यायिक समितिको जिम्मेवारी दियो, त्यहाँ त महिलाकै संयोजक धेरै जसो महिला उपप्रमुख भएकोले गर्दा को संयोजकत्वमा बसेर त्यहाँ चाहिँ हामीले न्याय सम्पादनको काम गर्नुपर्ने, दुईटा मेलमिलापको कामहरू भयो, त्यसमा धेरै जसो फेरि मधेसतिर चाहिँ हिंसाका घटना धेरै हुन्छन्, तर त्यो बाहिर आउँदैन। बढी आउने भनेको झै झगडा, जग्गाको विवाद, अनि त्यस्तोमा आउने भनेको धेरै पुरुषहरू। अब त्यसलाई चाहिँ लिड गरेको त्यहाँ महिलाले लिड गरेछ भने पहिला त पत्याउँदै नपत्याउँदै, पछि उसले इनिसिएसन लिएर होइन यो गर्ने भनेपछि निर्णय पनि मान्न तयार नहुने। अर्को चाहिँ अब एउटा निर्णय मान्न तयार नहुने, उसले के जानेको छ अथवा उसले भनेको हामीले मान्ने भनेर चाहिँ अलि जानी नजानी, कसैले नजानिकन पनि त्यो अलिकति अहम चाहिँ हुँदो रहेछ। अनि यसमा परिवर्तनमा समय लाग्ने रहेछ। अर्को चाहिँ कार्यालयबाट पनि खासै सहयोग नपाउने हुँदो रहेछ कि बरु वडा अध्यक्षको कुराले अलिकति बढी प्राथमिकता पाउँथे कतिपय ठाउँमा, तर उपप्रमुखहरूको कुराहरूलाई अरू पनि पालिकाको यही अवस्था थियो, उपप्रमुखका कुराहरूलाई मान्नुपर्छ, तिनका एजेन्डा पनि महत्त्वपूर्ण छन्, त्यसले चाहिँ खासै स्थान पाएन।
एउटा कुरो नि, उपप्रमुख भन्छ नि, उपमेयर भनेपछि चुपमेयर भनेर भन्ने पनि गरेको सुनेका छौँ हामीले। त्यो चाहिँ पदलाई भन्ने गरेको हो कि त्यो पदमा आसन भएका हुने महिला प्रतिनिधिलाई भन्ने गरेको छ? कसलाई?
यसलाई यसरी हो, त्यो पहिलेदेखि नै उपको पद जस्तै गाविस अध्यक्ष हुन्थ्यो, उपाध्यक्षहरू हुन्थे नि त त्यो, अनि त्यसको मुख्य काम के हुन्थ्यो भने अध्यक्ष केही गरी भएनन् भने वैकल्पिक रूपमा केही एउटा सर्टेन टाइमको लागि हेरिदिने काम मात्र हुन्थ्यो। तर स्थानीय सरकारको जुन उपप्रमुखहरू आए तिनीहरू त एकदमै अधिकार सम्पन्न रूपमै त्यो कामको लिस्ट नै थियो नि त स्थानीय सरकार सञ्चालन ऐनमा कसले के गर्ने त्यो बाँडफाँड नै भएर आयो। त्यो चाहिँ एकदमै क्लियर थियो, उपचुपको अवस्था पक्कै पनि थिएन, धेरै काम पाएका थिए। तर काम मैले चाहिँ पर्सनली के फिल गरेँ नि, आफूलाई कर्मचारी सरह अलिक बढी फिल गरेँ कि काम चाहिँ एकदमै धेरै होइन। उपप्रमुख नहुँदा उहाँका पनि कतिपय जिम्मेवारी हेरिदिनु पर्ने, कार्यालयसँग सम्बन्धित भनौँ न न्याय सम्पादनका, अपाङ्गता कार्ड वितरणका, अनुगमन योजना अनुगमनका भयो।
जिम्मेवारी बढी तर अधिकार चाहिँ कम।
तर जब डिसिजन मेकिङको कुरा आउँथ्यो नि, त्यहाँ चाहिँ उपप्रमुखको डिसिजनले उसको स्ट्यान्डले खासै फरकै नपर्ने रहेछ। सिम्पल इक्जाम्पल, तपाईँले योजना अनुगमनको जिम्मेवारी पाउनु भएको छ, योजना अनुगमन गर्न जाँदा तपाईँलाई चित्त बुझेन अरे, तर तपाईँले त्यो साइन नगर्दा पनि भोलिको दिनमा बजेट पास हुँदो रहेछ त। अनि त्यहाँ त अब तपाईँ कार्यालयको पनि अब भनौँ आँखामा चाहिँ अलि बिझ्नुभयो, त्यसपछि उता जसले काम गरेको छ धेरै जसो ठेकेदार पनि लोकल हुने, उहाँहरूको लागि पनि नराम्रो होइन, तर गरेको त जेन्युन काम हो नि त। अनि त्यो नेतृत्व गर्ने ठाउँमा डिसिजन मेकिङमा चाहिँ त्यसको अलिकति भ्यालु नहुने अवस्था रह्यो।
एउटा कुरो नि, जस्तो हुन त नेपाल एउटा पुरुष प्रधान देश हो भनेर पनि भन्ने गरिन्छ, तर पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूमा, सोसल प्लेटफर्ममा पनि हामी के सुन्ने गरेका छौँ भने महिलाको खुट्टा तान्ने महिला हुन्छ र महिला के कारण महिला चाहिँ पछि पर्ने गरेका छन् भन्ने खालको एउटा भाष्य पनि सृजना भएको छ। तपाईँ विभिन्न सेक्टरहरूमा पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र महिलाको क्षेत्रमा थुप्रै काम पनि गर्नुभएको छ। तपाईँलाई के लाग्छ यो प्रतिक्रिया?
म त यो वाक्यको एकदमै घोर विरोधी हो। अब कतिपय ठाउँमा अब मैले यदि समस्या काहीँ भोगेँ भने त्यसमा महिला पनि नभएका होइन, काहीँ महिला थिए होला, काहीँ पुरुष थिए होला होइन भनिन्छ होइन, तर मलाई चाहिँ व्यक्तिगत रूपमा यो लाग्दैन।
धेरै जसो महिला हुन्छ भने
किनभने हामीले हेरिरहेका छौँ जहाँ पुरुषहरूले काम गर्नुहुन्छ उहाँहरूले पनि त समस्या भोगिरहनु भएको छ, त्यहाँ चाहिँ पुरुषहरूले चाहिँ सधैँ सपोर्टै गर्छन् भन्ने छैन नि त। अब महिलाहरूले अवसर पाए, अब कम्पिटिसन छ कि एउटा चाहिँ हामी अवसरकै कुरा गर्दैछौँ नि, कहिलेकाहीँ चाहिँ क्षमतावान महिलाले अवसर नपाइरहँदा विभिन्न कारणवश कुनै अर्को व्यक्तिले पाइरहँदा त अब काहीँ न काहीँ एउटा क्लासको अवस्था आउँछ नि। अब त्यो प्रत्यक्ष नहोला, अप्रत्यक्ष रूपमा हुन्छ। घरभित्रको कुरा यदि गर्ने हो भने दाइजो विभिन्न कुराहरूसँग जोडिन्छ, महिलाले नमागे दाइजो नै दाइजो प्रथा रहँदैन, त्यस्तो स्थिति नै नआउने हुन्छ, तर महिलाले नै दाइजोलाई अलि बढी प्रश्रय दिएको हुन्छन् भन्ने भन्छन्। तर त्यसको पछाडिका कारणहरू प्रति हामी हेर्दैनौँ कि, अनि सधैँभरि त्यो अगाडि के देखिरहेको छ त्यसमा वर्क गर्ने, अनि रुट कजमा नगइसकेपछि त्यो कसैलाई ब्लेम गरेर हुँदैन र महिलालाई ब्लेम गर्न चाहिँ सजिलो हुँदो रहेछ। त्यसले गर्दा म चाहिँ यो कुरालाई मान्दिनँ। यो चाहिँ सोचको कुरा हो, त्यो महिलामा पनि हुनसक्छ, पुरुषमा पनि हुनसक्छ। अब महिला चाहिँ नेचुरली चाहिँ उनी चाहिँ अब फिल्डमा आइसकेपछि उनको पहिलो प्रतिस्पर्धी त महिला नै हुने भयो, किनभने कसैको ठाउँमा उनले ठाउँ पाइन् भनेपछि अलिकति त्यहाँ देखिन्छ त्यो कुरा। तर यो सेम चिज पुरुषमा पनि छ, त्यसले गर्दा महिलाको दुश्मन महिलै हुन्छ भन्ने चाहिँ म भन्दिनँ। बरु सोचको कुरा गर्छौँ नि, पितृसत्तात्मक सोच हाबी जहाँ छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, त्यसले चाहिँ प्रभाव पार्छ महिलालाई एकदमै स्ट्रङली। तर महिलाले महिलालाई खुट्टा तान्छ भने म चाहिँ मान्दिनँ, व्यक्तिगत रूपमा त म मान्दिनँ।
यो चाहिँ गलत भाष्य। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो अनुपम महिला भन्नाले जुन महिला सशक्तिकरणको लागि महिला नै पहिला भन्ने गरेको छ, यो अभियान लिएर अघि बढेको छ र यहाँ राजनीतिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। अब 2084 को मिसनलाई नै लिएर यहाँहरू अघि बढ्दाखेरि त्यो निर्वाचनमा यदि राजनीतिक दलले यहाँलाई टिकट नदिएपछि यहाँ स्वतन्त्र लड्न सक्नुहुन्छ? जित हारको पछिको कुरा हो, किनभने यो जुन अभियान छ यो अभियानलाई महिला नै पहिला भनेर सार्थक बनाउनको लागि त आफै अगाडि पनि बढ्नुपर्छ होइन, महिलाहरू नै। यहाँको के विचार छ?
लड्नुपर्ने हो, तर एकदम इमान्दार भएर कुरा गर्ने हो भने सामाजिक रूपमा राम्रो बन्डिङ, राम्रो स्थान हुँदाहुँदै पनि अहिलेसम्म पनि ठुलो पिर भनेको आर्थिक व्यवस्थापनको हुन्छ। हामीले बाहिर जति कुरा गरे पनि फिल्डमा गइसकेपछि आर्थिक व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। यदि त्यो गर्न अझै 2 वर्ष छ, त्यो गर्न म सक्षम भएँ, त्यति खर्च कमसेकम बेसिक चुनावी खर्च म जुटाउन सक्षम भयो भने पक्कै पनि स्वतन्त्र रूपमा पनि अगाडि बढ्न सकिन्छ। र यहाँले ठिकै भन्नुभयो, हारजित एउटा कुरा होला, एउटा म्यासेज चाहिँ जानुपर्छ। र जसरी हाम्रा अग्रज महिलाहरूले विभिन्न चुनौतीहरू पार गर्नुभयो, उहाँहरूले कति सक्सेसफुल हुनुभयो, कति हुन सक्नु भएन, तर बाटो त कोर्दै जानुभयो नि। अहिलेका महिलाले पनि त्यही हो, बाटो चाहिँ कोर्दै जानुपर्छ। र हामीले कति सफलता पाउला नपाउला होइन, सबैले पाउँछन् भन्ने छैन, तर भावी पुस्ताको लागि चाहिँ हामीले एउटा समतामूलक समाज निर्माण गर्ने र होइन हक दाबी गर्ने माहौल चाहिँ सृजना हुन्छ र त्यसको लागि चाहिँ यो अनुपम अभियानले चाहिँ एकदमै महत्त्वपूर्ण रोल खेल्छ जस्तो लाग्छ त्यो एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई। किनभने हामीले किन पनि महत्त्वपूर्ण छ भने नि, हामीले धेरै जसो फिल्डमा हेरौँ जहाँ महिला नेतृत्व हुन्छ, हामीले यो अब एक हिसाबले प्रमाणित पनि छ, महिलाहरू भएको ठाउँमा अलिकति सुशासित बढी हुन्छ र भ्रष्टाचार कम भएको पनि देखिएको छ। र तर यो सबैको लागि महिलाहरू आँट्नुपर्छ र महिला जुन दलसँग सम्बन्धित छन्, जुन परिवारमा छन्, तिनले पनि सपोर्ट गर्नुपर्छ। र यो अभियानमा हामीले काम गरिरहँदा नेतृत्व महिलाले त गर्छन् यो अभियानको, तर हामीलाई सपोर्ट गर्ने हातहरू पुरुषका पनि छन् र उहाँहरू पनि आउनुपर्छ भनेर पनि हामी उहाँहरूलाई सँगै लैजान खोजिरहेका छौँ। र पर्सामै पनि एकदमै राम्रो सहयोग पायौँ उहाँहरूको, जसले चाहिँ इक्वालिटीमा विश्वास गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ एकअर्काको प्रतिस्पर्धी हामी नहेरौँ, किनभने महिला अगाडि बढ्यो भने समाजको 50% जमातलाई पछाडि पारेर कुनै पनि समाज विकसित हुन पाउँदैन नि त। त्यसले गर्दा यो हामी सबैको दायित्व हो। जसरी महिलाले युगौँदेखि भनौँ पुरुषलाई सपोर्ट गर्दै आउनुभएको छ, त्यसले गर्दा उहाँहरू बाहिरी दुनियाँमा आफ्नो पहिचान बनाउन स्थापित हुन सक्नुभएको छ नि। अब चाहिँ अलिकति महिलाहरूलाई पनि त्यो स्पेस दिउँ र बराबरी रूपमा एउटा रथको दुईटै पाङ्ग्रा बराबरी रूपमा अगाडि बढोस् र त्यो यात्रा सहज होस् र खास गरी आगामी पुस्ताले चाहिँ यस्ता विभेदहरूको सामना गर्नु नपरोस् भन्ने माहौल बनाउने दायित्व चाहिँ हामी सबैको हो भन्ने लाग्छ।
हस्त, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ।
मलाई पनि यहाँ आएर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो पोखरिया नगरपालिकाकी पूर्व उपप्रमुख तथा सामाजिक अभियन्ता सलमा खातुन। हस्त, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।